केन्द्रीय अध्यक्ष विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यूलाई अनुरोध गर्दछु।
ओम सनातन संस्कृति समाज नेपाल दोलखा शाखाका अध्यक्ष तथा यस समारोहका सभापति श्रद्धेय गुरु पुरुषोत्तम केसीज्यू, यसैगरी मञ्चमा आसीन हुनुभएका भर्खरै मात्र प्रमुख अतिथिको आसनबाट बिदा हुनुभएका सङ्घीय संसदका माननीय सांसद जगदीश खरेलज्यू, यसैगरी यहाँ मञ्चमा आसीन हुनुभएका ओम सनातन संस्कृति समाज नेपालका केन्द्रीय अध्यक्ष रोज मोक्तानज्यू, मेरा अत्यन्त श्रद्धेय दाजु डाक्टर हिरालाल भुजेलज्यू, यसैगरी मञ्चमा आसीन हुनुभएका मेरा सहकर्मी गुरुजनहरू, मेरा सहकर्मी मित्रहरू, सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई स्वीकार्नुहोस् विश्व हिन्दू महासंघ तथा विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिको तर्फबाट ओमको अभिवादन। आज हामी यो पवित्र थलो, यो पवित्र स्थान अनि साँच्चै सनातन धर्मको एउटा उद्गम स्थल हामी यहाँ आइपुगेका छौँ। गौरीशङ्कर हिमालको समय सूचकसँगै कार्यक्रमको दौरानमा आज बिहान हामीले जिल्ला सदरमुकाम चरीकोट बजारबाट गरेको पदयात्रा, त्यसपछि शक्ति स्वरूप मानिएका पशुपतिनाथ पछाडिको दोस्रो शक्तिको रूपमा पुजिएका र सङ्कटको बेला पसिना आएर सूचक दिने व्यक्ति एउटा महाभगवानको रूपमा पुजिएका दोलखा भीमसेनको दर्शन गर्ने सुअवसर प्राप्त गर्यौँ। त्यो अवसरपछि हामी आज ओम सनातन संस्कृति समाज नेपालको कार्यालय उद्घाटन जस्तो महत्त्वपूर्ण घडीमा उपस्थित हुन पाउँदा हामी आफैलाई गौरव महसुस गरेका छौँ। मैले यो क्रममा यहाँका धामी झाँक्री गुरुहरूको जुन उत्साह, जुन उमङ्ग, साथमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ र समर्थनले पनि पक्कै दोलखावासीहरूमा अध्यात्मप्रतिको रुचि रहेछ भन्ने विश्वास जागेको छ। विश्वको दशौं प्रमुख धार्मिक स्थल, हामी झन्डै 3.5 अर्ब हिन्दूहरूका आस्थाका केन्द्र विश्वको दशौं स्थान मैले किन भनिरहेको छु भने हिमालको काख शक्तिको स्वरूपमा कालिन्चोक भगवतीले आसीन भएको यो थलो हामीले यहीँ पाउँछौँ। जटापोखरी यहीँ पाउँछौँ हामीले। सयौँ थुङ्गाहरूको फुल्लिएको सैलुङका थुङ्गाहरू पनि यहीँ बिचमा हामीले पाएको यो दोलखा। दोलखा आफैमा एउटा अपूर्व हो। हुन त अहिले विभिन्न किसिमका सामाजिक सोसलका कारणले गर्दा यहाँ अनेकौँ प्रश्नहरू पनि बनेका छन्। पक्कै पनि मैले सुने हिजै मात्र अध्यक्षज्यूसँग कुराकानीकै क्रममा यहाँ दर्शनको सबभन्दा अगाडि भैरवको दर्शन हुनुपर्ने थियो, तर अहिले ओझेलमा परेको छ, भैरव बनाइरहेको छ। पक्कै यो विषय तपाईँ सञ्चारकर्मीहरूको मार्फत त्यो सन्देश त्यहाँ पुग्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। आज यो उद्घाटनको दिन बोल्न त धेरै छैन, तर पनि हामीले मूलभूत रूपमा यतिखेर वैदिक, बौद्ध, जैन, सिख, बौद्ध, किराँत, प्रकृति पूजक ओमकार परिवारहरूमाथि दावा ओर्लिएको छ। हाम्रै धामी झाँक्री अघि केही बेर अगाडि पूर्ववक्ता माननीय सांसद जगदीश खरेलजीले भने जस्तै यो पुस्ता हस्तान्तरण मैले पनि यहाँ दोलखामा देखेँ। साना भाइ बहिनीहरूमा जुन उत्साह छ, जुन उमङ्ग छ, जुन जोस छ, जुन आफ्नो धर्म संस्कृति संस्कार जोगाउन यहाँहरूको तल्लीनता छ, निश्चय नै यो इतिहासमा एउटा साँच्चै सुनौलो अक्षरले लेख्ने छ भन्ने विश्वास पनि मैले लिएको छु। यहाँ यतिखेर धामी झाँक्रीलाई अनेकौं लाञ्छना लगाइएको छ। सोसल मिडियामा विभिन्न आरोपहरू प्रत्यारोपहरू पनि सुरु भएको छ। जगतजननी मातालाई बोक्सी अनि तमाम धामी झाँक्रीहरूलाई अथवा त्यहाँ रहेका महिला झाँक्रीहरूलाई बोक्सी अनि धामी र झाँक्रीका श्रीमती पनि बोक्सी हुन्छ भनेर यतिखेर एकजना चेली चिच्चाइरहनु भएको छ। उहाँलाई थाहा छैन। उहाँलाई सोध्न चाहन्छु, जगतजननी माता पार्वती पक्कै पनि सनातनी संस्कृति र संस्कारको यो पद्धतिको क्रममा एउटा तन्त्र र मन्त्र साधनाका नाम दिएर हाम्रा भगवान हाम्रा देवीहरूलाई तुच्छाउने र खोतल्ने क्रमलाई उनले रोकिनन् भने पक्कै दैवी दण्ड त पाउँछिन् नै। हामीमा पनि केही सुधार हुनुपर्छ। धामी झाँक्री गुरु पुरोहित माता भनेका चाहिँ केवल ठगी खाने धन्दा गर्ने एउटा ठुलो जमात हो भनेर पनि आजका पुस्ताले बुझेका छन्। त्यसलाई चिर्न हामीले पक्कै पनि सुधार गर्नुपर्छ। यति चाहिन्छ उति चाहिन्छ, अहिले सुनिएको छ 500 रुपियाँ नभए त के पो घर चल्छ। धर्म र व्यापार एउटै थलोमा बन्न सक्दैन। धर्म छुट्टै पाटो हो। मैले मानेको धर्म धारण हो। धारणलाई व्यापार गर्ने उद्देश्य कसैले बोक्नु भएको छ भने आज यही दोलखामा दोलखा भीमसेनलाई साक्षी राखेर सुधार गर्न तपाईँ हामी सबैलाई सद्बुद्धि आओस्, यो पनि कामना गर्दछु। हामीले हाम्रो धर्म जोगाउँदा, हामीले हाम्रो धर्म संस्कृतिको लागि प्राणका आहुति दिने ती धार्मिक सहित पण्डित नारायण प्रसाद पोखरेल र यसै गरी विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति मध्यपश्चिमका अध्यक्ष केशव अर्यालजीलाई हामी यहाँनिर पनि स्मरण गर्न चाहन्छौँ। धर्मका लागि हामी सहकर्मीहरूले ज्यानका बाजी थपेर आउनुभएको छ। पर्याय त्यो दिन हामी फेरि पनि आउन तयार छौँ। नेपाल आदि अनादिकालदेखि हिन्दू राष्ट्र थियो, छ र रहन्छ। कुनै राजनीतिक दङ्ग र रङ्गका कारणमा धर्म परिवर्तन गराउने कुचेष्टा रचिएको छ भने राज्यलाई पनि होसियार हुन आग्रह गर्दछु। मञ्च पाउँदा, मञ्चमा उभिएर बोल्दा हिन्दू राष्ट्रकै कुरा गर्ने, तर कानुन निर्माण गर्दा हिन्दू राष्ट्र कहाँ हो कहाँ कुनै चरीको नाम बनाउने कुचेष्टा रच्ने यही हाम्रा संसदमा रहेका केही मान्य सांसदहरू पनि हुनुहुन्छ। मैले पोखौला तिता कुराहरू राखौला भन्दै थिएँ, तर आजका प्रमुख अतिथि अलि हतार छ भन्दै यहाँबाट काठमाडौँतर्फ लाग्नुभयो। हुन त हामी पनि काठमाडौँ नै जानु छ। मैले मान्यज्यूलाई भने आज जे बोलेर जानुभयो भोलि त्यो पक्कै तपाईँले पालना गर्नुहुन्छ नि मान्यज्यू भनेर पनि सोधे, म गर्छु भन्नुभएको छ। यदि यो विश्वास उहाँले दिलाएको विश्वास, यो आगनी, यो धार्मिक आगनीबाट उहाँले पक्कै पुरा गर्न सक्नु भएन भने उहाँलाई पनि पक्कै भगवान्ले क्षमा गर्नुहुने छैन। मलाई लाग्छ यतिखेर तपाईँका घरमा चङ्गाई सच्चाइ जस्ता नाम गरेका बहुरूपीहरूले धर्म परिवर्तन गर्न तपाईँको दैलोमा आइरहेकै हुनसक्छ। नेपालको संविधानले कसैको धर्म परिवर्तन हुँदैन। सनातन कालले मानदेखि हामीले मान्दै आएको धर्म पनि नेपालको संविधानले हामीलाई मूलभूत रूपमा संरक्षण गरेको छ। म तपाईँ धामी झाँक्री गुरु माताहरूसँग आग्रह गर्न चाहन्छु, कसैले धर्म परिवर्तन गर्ने कुचेष्टाका साथ नव नव नाम लिएर आएका दुखको पात्रहरू आउँदैछन् भने तपाईँको घरेलु हतियारले प्रतिकार गर्नुहोस्, कानुनले पनि तपाईँलाई साथ दिन्छ। मैले यहाँ जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि रूपमा प्रहरी निरीक्षकज्यू पनि हुनुहुन्छ, उहाँहरूको अगाडि नै मैले वाचा गरेँ, कानुनले कसैको धर्म परिवर्तन गर्न पाइँदैन। कसैको आस्था र विश्वासमाथि कसैले खेलवाड गर्छ भने पक्कै त्यो पनि दण्डनीय अपराध नै मानिन्छ। हिजो आज हुन त उहाँले धेरैलाई कानुन अनुसार मुद्दा पनि चलाउनु भएको छ। आर्थिक वर्ष 82-83 आइपुग्दा झन्डै यो मितिसम्म आइपुग्दा 1794 जनाले धर्म परिवर्तनको मुद्दा खेपिसक्नु भएको छ। हामी प्रत्येक दिन प्रहरीसँग समन्वय गर्छौँ, सरकारी वकिल कार्यालय जाउँछौँ, हामीले भन्छौँ यो धर्म परिवर्तन अत्यन्त गलत भयो, उहाँहरू पनि बाध्यता छ। राज्य संयन्त्र हिजोका राजनीति ती पात्रहरूको संरक्षणमा धर्म परिवर्तन जस्तो घृणित कार्य भयो र हुँदै आयो, तर अब त्यो समय छैन। हामीले यो मुलुकको नयाँ नेपाल निर्माणको क्रममा 2082 फागुन 21 गते सम्पन्न आम निर्वाचनपछि एउटा युवा पाएका छौँ जसले आफ्नो शपथ नै वैदिक विधि र बौद्ध परम्परा अनुसार गर्नुभएको छ। त्यसैले पना देखेको छ भने पक्कै कानुनको दण्डसँगै सामाजिक दण्ड पनि तिमीले भोग्नुपर्छ। यो पनि यही सभाबाट म घोषणा गर्न चाहन्छु। आज दोलखामा आइरहँदा धेरै कुराहरू खड्किएका छन्। मन्दिर अत्यन्त पवित्र दोलखा भीमसेन पुग्ने अवसर मिल्यो। दोलखा जाने क्रममा बाटोको अवस्था हेर्दा लाग्दैछ मलाई कुनै एउटा दूर दराजमा पुगेको महसुस भएको छ।
तपाईहरुलाई साँची राखेर भन्छौँ, सङ्घीय सरकार अन्तर्गतको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बागमती प्रदेश सरकारसँग यो जिल्ला शाखाले त्यो बाटो मर्मतदेखि धार्मिक क्षेत्रको संरक्षणका लागि माग लिएर आए। हामी सँगै कम्मर कसेर लाग्ने प्रण गर्दछौँ। हामीले यो बीचमा गुरु पुरुषोत्तम केसीको योगदान यहाँ धेरै देख्यौँ। साँच्चै जागृत गराउने काम उहाँबाट भएको छ। मैले त भने यति धेरै धामी झाँक्री मात्र होइन, यति धेरै आमा र बुवाहरू पनि यहाँ आउनुभएको छ, दिदीबहिनी भाइ बहिनीहरू पनि आउनुभएको छ। उहाँहरूको उत्साहले पनि साँच्चै दोलखा धार्मिकमय रहेछ। मैले बुझेको दोलखा र देखेको दोलखा धेरै अन्तर फरक रहेछ। त्यसैले गुरु पुरुषोत्तम केसीज्यूको उचित मूल्याङ्कनसँगै दोलखावासीको सम्मानको लागि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति र आजका ओम सनातन संस्कृति समाज नेपाल हामीले काठमाडौँमा एउटा भव्य कार्यक्रमको आयोजना गरी तपाईँहरू कतिलाई बोलाउन सक्छौँ, उहाँलाई उचित सम्मानका साथ तपाईँहरूको यो धर्म संस्कृति संरक्षण र सम्वर्धन कार्यमा हामीले इट्टा थप्ने प्रण पनि गर्दछौँ। निश्चय नै मुलुकले धर्म परिवर्तनका कारणले धेरै अपमान सह्यो। मेरा आमा, मेरा बुबा अनि हामी सबैले धेरै अपमानहरू सह्यौँ। मेरा अग्रज यहाँ यतिखेर डाक्टर हिरालाल भुजेल पनि हुनुहुन्छ। धेरै कुरा त दाजु हिरालाल भुजेलले पनि यहाँ प्रकाश पार्नुहोला। मलाई थाहा छ, हामीले यतिखेर वैदेशिक रोजगारका क्रममा अन्तर्राष्ट्रिय मैदानबाट फर्किनुभएका धेरै हाम्रा युवा युवतीहरूले धर्म परिवर्तन गरेर घर आउनुभएको छ। एउटा तितो सत्य यहाँका बिचमा पस्कने अनुमति चाहन्छु। सप्तरी जिल्लामा एकजना भाइ रोजगारीको सिलसिलामा साउदी अरब हुनुहुन्थ्यो, फर्केर आउनुभयो, उहाँको आमाको देहान्त भयो। तर अरू सबै भाइहरूले सबको अन्त्येष्टिमा लाग्नुभयो। ती छोराले भने म त सब छुन्न, किन छुँदैनौ भन्ने प्रश्नमा उनले जवाब दिए, म त भइसके मुस्लिम। यो कसले बनायो? तपाई हामीले मत दिएर पठाएका तिनै व्यक्तिहरूका कारणले विदेशिनु पर्यो। रोजगार भई कसैलाई चाहना छैन। यहाँनिर मैले फेरि पनि जिल्ला प्रहरी कार्यालयका प्रतिनिधिका रूपमा आउनुभएका उहाँको बिचमा राख्न चाहे। आज नेपाल प्रहरीमा 100 जना प्रहरी जवानको दरखास्त आह्वान भयो भने 10,000ले दरखास्त हाल्नुहुन्छ। रोजगारी नभएकै कारणले आएको उपज हो। स्वदेश रोजगारी भए कसलाई पो त्यो 60 डिग्री छाला डढाएर घर आउँदा सबै रित्तै, धर्म पनि छैन अनि के के पो छैन। महिला दिदीबहिनीलाई आक्षेप लगायो भनेर भन्नुहोला, म त भन्न असमर्थ छु। यति भन्दै तपाईँहरूको धर्म, तपाईँको संस्कृति, तपाईँको संस्कृति संरक्षण गर्ने कार्यमा दोलखा जिल्लाले पक्कै अग्रणी भूमिका निर्वाह गर्नेछ। यो निर्वाह गर्ने क्रममा समयले, सन्दर्भले मलाई साथ दियो। तपाईँहरू र दोलखा भीमसेन कालिन्चोक माताको कृपा रह्यो भने भोलिका दिनमा पक्कै भोलि पछिका दिनहरूमा तपाईँहरूसँग अझ बढी सहकार्य गर्ने बाचा र बन्धन गर्दै तपाईँहरूको दिन शुभ रहोस्, तपाईँको संस्थाले उत्तर प्रगति गर्ने अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। समयले हामीलाई अत्यन्त छोटो छ, हामी पनि रातधरि फर्किनुपर्नेछ, किनकि भोलि मेरो परीक्षा पनि छ। त्यसैले गर्दा मैले यहाँहरूसँग बिदा हुँदै तपाईँहरूको उत्साह उमङ्ग सधैँ यही रूपमा रहोस्, नडगमगाओस्। आमा दिदीबहिनीहरूले त परिवर्तनको संवाद बन्नुहोस्। तपाईँको बलले पक्कै आउने सन्ततिले यो धर्म जोगाउन सक्षम हुनुहुनेछ, यही विश्वास बिदा हुन चाहन्छु। सबैलाई श्री पशुपतिनाथले कल्याण गरून्। जय ओम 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 नमः शिवाय।